Swiss travel and tourism. धेरै साथीहरूले रिक्वेस्ट गरिसकेपछि क्या, यो कुनै प्रमोसनको लागि बनाइराखेको भिडियो होइन है साथीहरू। म अहिले ठ्याक्कै आबुधाबीमा छु। युएईमा हुनुहुन्छ हजुरहरू र कुनै पनि चाहिँ स्ट्रङ कन्ट्रीको अथवा सेङ्जेन कन्ट्रीहरूको लागि भिजा अप्लाई गर्नुपर्ने भयो भने साथीहरू, युरोप कन्ट्रीको लागि हजुरहरूले चाहिँ स्विस ट्राभल एन्ड टुरिज्ममा आएर अप्लाई गर्न सक्नुहुन्छ। म आफै पनि साथीहरू यो अफिसमा चाहिँ पर्सनल्ली भिजिट गरिसकेपछि, यिनीहरूसँग चाहिँ जान पहिचान बढाइसकेपछि, यिनीहरूको काम गर्ने तौर तरिका देखिसकेपछि यो भिडियो हजुरहरूलाई पनि सेयर गरौँ न त। वा कोही साथीहरू चाहिँ आउने दिनमा चाहिँ स्याङ्जेनको भिसा लिन लागिराख्नु भएको छ भने, कोही साथीहरू चाहिँ क्यानाडा, अस्ट्रेलिया, अमेरिका, युके जस्तो देशहरू जान लागिराख्नु भएको छ भने उहाँहरू चाहिँ दलेबाट चाहिँ जोगिनुहोस् भन्ने उद्देश्यले मैले हजुरहरूलाई चाहिँ यो ब्लग बनाएर सेयर गरिराखेको छु साथीहरू। यिनीहरूसँग सक्सेस स्टोरीहरू पनि टन्नै रहेछ क्या, हजुरहरूले देख्न सक्नुहुन्छ। पास्टमा पनि यिनीहरूले चाहिँ एकदम जेन्युन काम गरेर विभिन्न कन्ट्रीहरूको भिजा लगाइसकेको रहेछ साथीहरू। यो हजुरहरूले देख्न सक्नुहुन्छ, यो क्यानाडाको हो साथीहरू भिजा। यिनीहरूले क्यानाडाको सक्सेस स्टोरी रहेछ यिनीहरूसँग। क्यानाडाको अर्को पनि साथीहरू क्यानाडाकै भिसा रहेछ। यो अर्को भयो साथीहरू, यो पनि क्यानाडाको अलरेडी चाहिँ भिसा आइसकेको छ। यो साथीहरू हाम्रो बङ्गलादेशको साथीहरूको रहेछ, सायद यो हस्बेन्ड एन्ड वाइफको रहेछ दुईवटा भिसा। यो सक्सेस स्टोरी है, यिनीहरूले काम गरेर चाहिँ भिसा पाइसकेको स्टोरी हो, यो देखाइरहेको छु। अर्को भिसा रहेछ साथीहरू यिनीहरूसँग। यो साथीहरू पोल्यान्डको रहेछ, हेर्नुहोस् है, यहाँनिर पोल्यान्डको पनि भिसा लगाइसकेको रहेछ। यो कुनै फेक होइन क्या, एकदम रियल भिसाहरू हो साथीहरू। यिनीहरूले अलरेडी आफूले डकुमेन्टेसन गरेर मान्छेहरूको भिसा लगाइदिएको स्टोरी हो क्या, यो चाहिँ सक्सेस स्टोरी रहेछ यिनीहरूसँग। यो साथीहरू यो पनि पोल्यान्डको भिसा लगाइसकेको रहेछ, आबुधाबीबाट यिनीहरूकै अफिसबाट लगाएको भिसा हो साथीहरू यो। यस्तो जेन्युन काम गर्ने मान्छेहरूको चाहिँ साथीहरू अफिसमा भिजिट गर्नुहोस्। अर्को रहेछ मेक्सिको पनि रहेछ साथीहरू यहाँनिर। यो मेक्सिकाको भिसा अलरेडी अप्रुभ भइसकेको रहेछ। यो स्विस ट्राभल एन्ड टुरिज्म चाहिँ साथीहरू अबुधाबीको चाहिँ सिटी एरियामा पर्दछ। आबुधाबी सिटी एरियाको थोरै लाइफलाइनभन्दा चाहिँ पछाडिपट्टि। एकछिनमा म हजुरहरूलाई डिटेल्स चाहिँ यहाँको लोकेसन तल गएर, यो बिल्डिङको तल गएर म हजुरहरूलाई लोकेसनको बारेमा पनि परिचय गराइदिन्छु। साथसाथै म हजुरहरूलाई मेरो चाहिँ भिडियोको डिस्क्रिप्सनमा यहाँको लोकेसन पनि चाहिँ अपलोड गरिदिन्छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू च्यानललाई चाहिँ ड्याङ्का ड्याङ सब्सक्राइब गरिदिइहाल्नु होला। यो स्विस ट्राभल एन्ड टुरिज्ममा आउने लोकेसन भनेको चाहिँ एकदमै सजिलो लोकेसन रहेछ। ठ्याक्कसँगले पर हेर्नु त, त्यो पहेँलो चम्किराखेको बिल्डिङ छ नि, आबुधाबीमा भएको साथीहरूले त चिनिसक्नुभयो होला। त्यो बिल्डिङ भनेको चाहिँ लाइफ लाइन हस्पिटलको बिल्डिङ हो है साथीहरू। त्यहाँबाट ठ्याक्कै सिधै क्या, सिधै हजुरहरू चाहिँ लाइफ लाइनमा झरेर आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सावाखा समथिङ के नामको यो रेस्टुरेन्ट रहेछ। यो रेस्टुरेन्टमा भएको आइसा इलेक्ट्रोनिक पनि रहेछ अलिकति यतापट्टि साथीहरू। यो आइसा इलेक्ट्रोनिकमा भएको जुन यो मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ नि, यो पुरै वाइट कलरको बिल्डिङ साथीहरू, यो वाइट कलरको बिल्डिङ है, यो बिल्डिङको तेस्रो फ्लोरमा छ साथीहरू। म लोकेसन पनि अपलोड गरिदिन्छु मेरो भिडियोको डिस्क्रिप्सनमा। भर्सक अप्लाई गर्दाखेरि चाहिँ म भन्छु जहिले पनि भिडियोमा आफैले कोसिस गर्नुहोस्, आफैबाट भएन भने चाहिँ यस्तो खालको जेन्युन काम गर्ने ट्राभलहरूमा भिजिट गरेर है मोर इन्फर्मेसनहरू गेन गरेर चाहिँ आफूलाई सुइटेबल लाग्यो, प्राइजहरू चाहिँ सुइटेबल लाग्यो, स्याङ्जेनको चाहिँ उनीहरूको चार्जेस चाहिँ विभिन्न युरोप कन्ट्रीको चार्जेस, त्यस पछाडि क्यानाडाको चार्जेसहरू सबै जति पनि वर्ल्डको कन्ट्रीहरू छ यिनीहरूले काम गर्छ। यो स्विस ट्राभल एन्ड टुरिज्मले काम गर्छ साथीहरू। यस्तो खालको जेन्युन भिडियो चाहिँ हजुरहरूलाई युट्युबमा कसैले पनि हाल्दैन क्या। हजुरहरूले धेरै युट्युबहरू हेरिसक्नुभयो होला, दलालहरूकोमा जाँदा जाँदा वाक्क दिक्क भएको साथीहरूको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण भिडियो हो साथीहरू। उहाँहरूले चाहिँ मेरो च्यानललाई चाहिँ जस्ट सब्सक्राइब गरिदिनु। साथसाथै जति पनि आफ्नो आफन्त नजिकको साथीभाइहरू छिमेकीहरू हुनुहुन्छ जो पनि युएईमा रहेर अहिले चाहिँ स्याङजेनको भिसाको लागि ट्राई गर्न खोजिराख्नु भएको छ, कुनै पनि राम्रो अस्ट्रेलिया, क्यानाडा, युके जस्तो स्ट्रङ देशहरूमा ट्राई गर्नको लागि चाहिँ उहाँहरूले रुचि राख्नु भएको छ भने चाहिँ ड्याङ्का ड्याङ भिडियोलाई चाहिँ उहाँहरू मार्फत उहाँहरू सामु सेयर गरेर पुर्याइदिइहाल्नु होला। टेलिफोन नम्बर 026315300, यो नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्नुहोला। यिनीहरूको अफिस एम फ्लोरमा छ साथीहरू, 3 नम्बर यहाँ ढोकामा पनि देख्न सक्नुहुन्छ। यो 3 नम्बर डोरमा आएर हजुरहरूले चाहिँ एम फ्लोरमा है, तल लिफ्टमा एम प्रेस गर्ने, त्यस पछाडि एम फ्लोरमा आइसकेपछि 3 नम्बर डोरबाट हजुरहरू चाहिँ ठ्याक्कसँगले भित्र जान सक्नुहुन्छ साथीहरू। यिनीहरूको अफिसको सेटअप चाहिँ यस्तै छ, हजुरहरूले देखिहाल्नुभयो।
हमारे पास अफोर्डेबल फ्लाइट टिकट भी है।
फ्लाइट टिकट पनि हजुरहरूले चाहिँ यहाँबाट लिन सक्नुहुन्छ है। फ्लाइट टिकट मतलब ट्राभल के लिए या नर्मल?
नॉर्मल भी है, ट्रैवल के लिए है, सब कुछ है।
यदि हजुरहरू घर जाने भ्याकेसनमा सोच हुनुहुन्छ भने पनि उनीहरूले टिकट यहीँबाट काटिदिने रहेछ साथीहरू। ट्राभलको लागि पनि हजुरहरूले चाहिँ प्याकेजहरू यहाँनिर आएर लिन सक्नुहुन्छ। नर्मल यही हो है साथीहरू, मैले देखाइरहेको अफिस हो यिनीहरू। यो चाहिँ ठ्याक्कै यो अफिसबाट चाहिँ एभ्री कन्ट्रीको लागि चाहिँ काम हुन्छ है साथीहरू। बिहानको 10 बजेदेखि बेलुकाको 10 बजीसम्म र हजुरहरूको कुनै इम्पोर्टेन्ट काम छ भने रातिको 2 बजेसम्म पनि साथीहरू स्विस ट्राभल एन्ड टुरिज्म चाहिँ ओपन भइराखेको हुन्छ। हजुरहरूले जति बेला पनि कन्ट्याक्ट गरेर उनीहरूसँग अफिसको चाहिँ स्टाफहरूसँग चाहिँ जति बेलासम्म पनि हजुरहरूले कन्ट्याक्ट गरेर यहाँको बारेमा चाहिँ इन्फर्मेसन लिन सक्नुहुन्छ। आफू जुन देशको लागि ट्राई गर्न लाग्नु भएको छ त्यो देशको लागि चाहिँ उहाँहरूले चाहिँ खुलेर केही पनि नलुकाइकन नछिपाइकन एभ्रिथिङ हजुरहरूलाई चाहिँ साथीहरू सेयर गरिदिन्छ। त्यसको लागि हजुरहरू ढुक्क हुनुहोला साथीहरू। फ्राइडे चाहिँ बेलुकाको 4 बजीदेखि ओपन भएर 10 बजेसम्म चाहिँ ओपन हुने रहेछ। अरू दिन भनेको चाहिँ स्याटरडे सन्डे पनि रेगुलर टाइम 10 टु 10 है। यो इन्फर्मेसन पनि मैले हजुरहरूसँग सेयर गरिसकेँ। जति पनि हजुरहरू चाहिँ स्याङजेन देशको लागि अब आउने दिनमा ट्राई गर्न लाग्नुभएको छ साथीहरू, यस्तै खालको जेन्युन ट्राभलहरूबाट मात्रै हजुरहरूले चाहिँ आफ्नो डकुमेन्टहरू प्रोसेसिङ गर्ने चाहिँ काम गर्नुहोस्। यहाँ चाहिँ प्रोसेसिङकै नाममा हजुरहरूलाई चाहिँ यहाँको चोर कन्सल्टेन्सीहरूले चाहिँ 2000 3000 अफिसमा गएर ठ्याक्क बस्ने बित्तिकै अघि उडाइदिइहाल्छ क्या। जस्ट तिनीहरूले त प्रोसेस पनि हजुरको फाइल प्रोसेस पनि गरिदिएको हुँदैन। प्रोसेसिङको नाममै खाइदिने कन्सल्टेन्सीहरू पनि यहाँ टन्नै छ, छापछाप्ती छ। त्यस्तो कन्सल्टेन्सीहरूबाट चाहिँ हजुरहरू सतर्कता अप्नाउनुहोस्। यो भिडियो हेरिसकेपछि साथीहरू अब चाहिँ आबुधाबीमा राम्रो खालको जेन्युन खालको कन्सल्टेन्सी कहाँ रहेछ त भन्ने कुराको गाइड पाइसक्नुभयो होला। मैले भिडियोको स्टार्ट गर्नुभन्दा अगाडि नै हजुरहरूलाई भनिसकेको छु, यो कुनै पनि कन्सल्टेन्सीको, यो कुनै पनि ट्राभलको प्रमोसनको लागि भिडियो मैले बनाइरहेको छैन। मैले चाहिँ यहाँनिर रिसर्च गर्दाखेरि यहाँ साथीभाइहरूसँग भेटेपछि, यिनीहरूको कामहरू मैले पर्सनल्ली आफैले देखेपछि, यिनीहरूको डकुमेन्टेसनहरू यहाँ धेरै छ साथीहरू, यिनीहरूको सक्सेस स्टोरीहरू यहाँ धेरै छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ विभिन्न कन्ट्रीहरूको चाहिँ अलरेडी भिसा लगाइसकेको छ यिनीहरूले। पोल्यान्डको भिसा लगाएको छ, स्विजरल्यान्डको भिसा लगाएको छ, चाहिँ साथीहरू क्यानाडाको भिसाहरू लगाएको छ। सक्सेस स्टोरीहरू पनि यिनीहरूसँग टन्नै रहेछ क्या, हजुरहरूले देख्न सक्नुहुन्छ। सक्सेस स्टोरी हो यिनीहरूको साथीहरू यो। भर्सक म चाहिँ हजुरहरूलाई के सल्लाह दिन्छु भन्दाखेरि फर्स्टमा आफैले ट्राई गर्नुहोस्। यदि हजुरहरूले चाहिँ आफैले ट्राई गरेर भइराखेको छैन भने यो नम्बरमा कन्ट्याक्ट गरेर हजुरहरूले एकचोटि चाहिँ बुझ्नको लागि भए पनि यहाँनिर चाहिँ सोधीखोजी गर्न सक्नुहुन्छ। चाहे हजुरहरूले क्यानाडाको लागि अप्लाई गर्नुहोस्, युएसको लागि अप्लाई गर्नुहोस्, युकेको लागि, अस्ट्रेलियाको लागि, and then Europe all country क्या, युरोपको जति पनि कन्ट्रीहरू छ हजुरहरूले चाहिँ आफ्नो इन्क्वायरी यो नम्बरमा कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ। इन्फर्मेसन आफूलाई चाहिएको इन्फर्मेसनहरू लिन सक्नुहुन्छ र यो अफिसमा आएर पनि हजुरहरू चाहिँ भिजिट गरेर सोधीखोजी गर्न सक्नुहुन्छ।